2,28,338 मतदाता रहेको ललितपुर जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मंसिर 21 गते हुने दोस्रो चरणमा हुँदैछ। ललितपुरको महाकाल गाउँपालिका, बागमती गाउँपालिका, कोन्जनसोम गाउँपालिका र गोदावरी नगरपालिकाको वडा नम्बर 1 देखि 11 र 13 वडा रहेको क्षेत्र नम्बर 1 मा भने वाम गठबन्धनका उम्मेद्वार नवराज सिलवाल र नेपाली कांग्रेसका नेता तथा अर्थ राज्यमन्त्री उदय शमशेर राणा बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। दुवै उम्मेद्वारले स्थानीय विकासलाई प्राथमिकता दिँदै मतदाताको घर दैलोमा मत माग्दै गइरहेका छन्।
हेर्नुहोस्, उहाँ चाहिँ 4 वर्ष चाहिँ नि अगाडि जनताले चुनेर पठाए, उहाँले सिङ्को भाँच्नु भएन, उहाँले 1 2 3 4 एउटा काम गर्यो भने भन्ने उहाँकोसँग छैन र उहाँले झुट बोलिराख्नु भएको छ, जनतालाई चाहिँ झुक्याइराख्नु भएको छ। त्योभन्दा उहाँले चाहिँ इमान्दारितापूर्वक हिजो मैले गर्न सकिनँ, अब म गर्छु भनेर झुट नबोलिकन त्यसरी आफ्नो एजेन्डाहरू यो छन् भनेर एजेन्डाको आधारमा राजनीति गर्यो भने, किनभने तपाईँको स्वच्छ निर्वाचन चाहिँ लोकतन्त्रको पूर्वाधार हो, लोकतन्त्रको मेरुदण्ड हो। अब स्वच्छ निर्वाचनमा चाहिँ विश्वास गर्ने प्रजातान्त्रिक चाहिँ आदर्श बोकेको, लोकतान्त्रिक आदर्श बोकेको पार्टीको क्यान्डिडेट हो भन्ने मान्छेले त्यसरी चाहिँ आउनुभयो भने राम्रो हो।
ललितपुरमा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको लागि 21 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमा 12 राजनीतिक दलका र 9 जना स्वतन्त्र उम्मेद्वार छन्। 65,918 मतदाता रहेको क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका उम्मेद्वारहरू मतदाताको घर घरमा पुग्दै आफूहरूले विगतको जनप्रतिनिधिले भन्दा राम्रो काम गर्ने भन्दै मत मागिरहेका छन्।
बेसिक स्वास्थ्यका, शिक्षाका कुराहरू, त्यसपछि तपाईँको खानेपानीका समस्याहरू छन्, सिँचाइको समस्या छ, कृषिले चाहिँ कृषिमा चाहिँ गर्नुपर्ने प्रविधिकरण गरिएको छैन, युवाहरू सबै विदेशमा गएर बसेका छन्। त्यसले गर्दा हामीले चाहिँ नि समृद्धिको नारा नै हाम्रो गठबन्धनको ठुलो नारा हो। हामी समृद्धि चाहिँ घरबाट, परिवारबाट सुरु गर्छौँ, व्यक्तिलाई सामाजिक व्यक्तिलाई चाहिँ अब आर्थिक व्यक्तिमा चाहिँ रूपान्तरण गर्छौँ।
3 निर्वाचन क्षेत्र रहेको ललितपुरमा 131 मतदान स्थल र 277 मतदान केन्द्र रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।